नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले पार्टीको विधान महाधिवेशनमा छलफलका लागि फरक दस्तावेज दर्ता गरेका छन्। बिहिबार पार्टी कार्यालय च्यासल पुगेर थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने, 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने लगायतको विषयमा फरक मत सहितको दस्तावेज दर्ता गरेका हुन्। पार्टीको नवौं केन्द्रीय कमिटिमा आफूले राखेको फरक मतलाई नै विधान महाधिवेशनमा छलफल गर्ने गरी फरक दस्तावेजका रूपमा पार्टी कार्यालयमा दर्ता गराइएको उनले बताए।
पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यता अनुसार दुई कार्यकाल पदाधिकारी भइसकेपछि तेस्रो कार्यकाल उम्मेद्वार हुन नपाउने, त्यसै गरिकन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विधान बमोजिम नवीकरण भइसकेको सदस्यता जो खारेज गर्ने, नवीकरण भइसकेको सदस्यता खारेज गर्ने काम भयो र त्यो निर्णय गरियो। त्यो निर्णय गलत छ, त्यो विधान विपरीत छ।
नेता थापाले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय पार्टीको विधान र संविधान विपरीत रहेको उल्लेख गरेका छन्। उनले प्रथम विधान महाधिवेशनदेखि अहिलेको विधान महाधिवेशनसम्म आइपुग्दा गरेका निर्णयहरू, भएका कामहरू विधि मूल्य मान्यता अनुसार पार्टी सञ्चालन नभएको टिप्पणी पनि गरेका छन्। उनले पार्टीलाई लोकतान्त्रिक विधि अनुसार चलाउनका लागि नै फरक दस्तावेज दर्ज गरेको भन्दै विधान महाधिवेशनमा आफ्नो दस्तावेजमाथि छलफल हुने बताए। एमालेको विधान महाधिवेशन शुक्रबारबाट सुरु हुँदैछ।
पार्टी जीवनको लोकतान्त्रिकरणको।